जीवन के हो? कति विचारक एवं दार्शनिकले सदियौंदेखि यसको जवाब खोज्दै आए, तर सर्वमान्य निचोड भने दिएनन्। शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र जात्रै जात्रा भने निष्कर्षमा पुगेको छ, जीवन जात्रा हो। हजुर, यस वर्षकै मच अवेटेड मुभिज रिलिज भइसकेका छन्, जात्रै जात्रा र वीर विक्रम 2, र दुवै फिल्मले राम्रो रिभ्यू पाएका छन्। पहिले जात्रै जात्राको कुरा गर्नुपर्दा प्रदीप भट्टराईद्वारा निर्देशित यस चलचित्रमा कलाकारहरू विपिन कार्की, दयाहाङ राई, रविन्द्र सिंह बानिया, रविन्द्र झा र वर्षा राउत रहेका छन्। यस चलचित्रले पैसा र सुनको कथालाई रोचक तरिकाले उठाएको छ। यस चलचित्रले ओपनिङ डे कलेक्सन राम्रो गरेको छ। यसले पहिलो दिनमा ग्रस कलेक्सन 70 लाखभन्दा माथि गर्न सफल भएको छ र पोजिटिभ रिभ्यूका कारण यसले दोस्रो दिन अर्थात् शनिबार अझै राम्रो गर्ने पक्का देखिएको छ र यसले गर्दा दुई दिनको ग्रस कलेक्सन 2 करोडको नजिक पुग्ने सम्भावना उच्च देखिएको छ। र बुकिङ सोको कुरा गर्नुपर्दा यी दुवै फिल्मको बुधबारदेखि नै बुकिङ सुरु भइसकेको थियो। जात्रै जात्राले वीर विक्रम 2को तुलनामा मल्टिप्लेक्सेस सोहरू धेरै पाएको छ। यसले जय नेपालमा 4 सोज, सिभिल मलमा 4 सोज, कुमारीमा 4, छाया सेन्टरमा 3, लबिम मलमा 4, क्युएफएक्सको 5 पर्दामा 19, चितवनको जल्मामा 3 सोज, पोखराको सिनेप्लेक्समा 4 सोज र काठमाडौँको बिग मुभिजमा 4 सोज पाएको छ। र यसै गरी वीर विक्रम 2को कुरा गर्नुपर्दा मिलन चाम्सद्वारा निर्देशित यस चलचित्रमा पल शाह, नाजिर हुसेन, वर्षा शिवाकोटी र बुद्धि तामाङहरू रहेका छन्। पल र नाजिरको मित्रतामा वर्षाको आगमनपछि आउने उतार चढावमा फिल्म केन्द्रित छ। बुकिङ सोजको कुरा गर्नुपर्दा यस चलचित्रले जय नेपालमा 1 सोज, सिभिल मलमा 3 सोज, कुमारीमा 3 सोज, छाया सेन्टरमा 3, लबिम मलमा 2, क्युएफएक्सको 5 पर्दामा 12, चितवनको जल्मामा 3 र पोखरा सिनेप्लेक्समा 3 र काठमाडौँको बिग मुभिजमा 3 सोज पाएको थियो। तुलनात्मक रूपमा कम सोज पाए पनि यस चलचित्रले पहिलो दिन राम्रो कमाई भने गर्न सफल भएको छ। ओपनिङ डे यस चलचित्रले 50 लाख आसपासको कमाई गर्न सफल भएको छ र फिल्म युथ सेन्ट्रिक र पल शाहको राम्रो फ्यान फलोइङ भएको कारणले फिल्मले दोस्रो दिन राम्रो कमाई गर्ने सम्भावना देखिएको छ। यी दुवै चलचित्रमध्ये कुन चलचित्रले बढी व्यापार गर्ला, अर्थात् दुवैले राम्रो व्यापार गर्लान् नगर्लान् भन्ने कुरा थाहा पाउन केही दिन कुर्नै पर्ने हुन्छ। आशा छ दुवै चलचित्रले राम्रो व्यापार गरून्। तपाईँले यी दुवै चलचित्रमध्ये कुन हेर्नुभयो त? अर्थात् कुन चलचित्र हेर्न चाहनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हस्त नमस्ते।
Katha Today, everything, everyone has a story.